Hello everyone, welcome to my YouTube channel. आज चाहिँ म के गर्नेवाला छु भने आज चाहिँ म भट्टा ठटाउनेवाला छु। आज चाहिँ घाम लागेछ, घाम तिनिन्न लागे। म चाहिँ आज भट्टा ठटाउनेवाला छु। हिजो ठटाउने भनेको हिजो ठटाएन, किनभने हिजो गाउँमा सरस्वती पूजा समथिङ के पूजा रहेछ अनि गाउँ बार्नु पर्यो भनेर गाउँ बारेको। अहिले चाहिँ मैले मर्निङ मर्निङ उठेर तरकारी बनाउँदैछु। खाना बनाइ भयो, सबै काम गरी भइसक्यो। अब यो तरकारी उस गरी भएर उतारेर अनि म घाँस काट्न जानेवाला छु। अनि घाँस काटेर आएर अनि खाना खानु हो। अनि खाना खाएर आज चाहिँ भट्ट निकालेर अनि भट्ट ठटाउनुवाला छु। भट्ट चाहिँ यहाँ माथि सुक्खा छानामा, यहाँ माथि छानामा सुक्खा छ। अनि म चाहिँ आज भट्ट ठटाउने हो। अनि त्यसपछि यो ठटाउने कामहरू सबै भ्याइन्छ। कोदो ठटाएर धान ठटाएर सबै भइसक्यो, घर हुलाइसक्यो। अब चाहिँ भट्ट ठटाउने हो। अनि त्यसपछि मेरो काम भ्याइन्छ। त्यसपछि खाना पकाएर खाने, घाँस गर्ने, भैँसीहरू हेर्ने, त्यति नै हो। अब चाहिँ हेर्दै जाउँ। भट्ट चाहिँ यहाँ छ, यति भट्ट छ, लास्टै जुम भएछ क्या हौ। यहाँ छ भट्ट चाहिँ। अनि म यसरी रेडी भएको छु किनभने भट्टको कसले ध्वस्त गर्छ। This is my dress. किनभने मैले नि अस्ति के अरे सानो ठुलो भट्ट ठटाउँदाखेरि गरेको थियो, अनि त्यति साह्रै घोचेको थिएन के, एकाउसो बिजेको थिएन के। अनि त्यही भएर मैले यो फेरि टेक्निक अपनाएको। ओ यहाँ तलबाट यसो झार्नु पऱ्यो, हुन्छ हुँदैन। अनि अस्तिले गर्दाखेरि भट्टले घोचेको थिएन, त्यही भएको भएर यो टेक्निक अपनाएको। थोरै थोरै झिक्दै ठटाउँदै गर्नुपर्छ क्या होइन, एकछिन भन्यो भने माथि तातिन्छ नि त। यसरी तान्दै ठटाउँदै गर्नु पर्ला जस्तो लाग्छ। कतिको झरेछ। अस्ति ठुलो भट्ट ठटाउने दिनमै ठटाउनु लागेको, तर त्यति बेलामा के भएको थियो भन्दाखेरि अलिअलि पनि ठट्टेको थिएन क्या, अलिअलि पनि फुटेको थिएन। यी स्टिल पनि राम्रोसँग ठट्टेको छैन, ठट्टेको छैन भन्नाले यो फुटेको छैन। अस्ति त लस्टिक पनि कस्तो खालको थियो, त्यही भएर ठटाउन पनि मान्ने थिएन। आज चाहिँ मैले यो स्टिक अस्ति कोदो माथि लैजाउँदाखेरि भेट्टाएको, अनि त्यही भएर मैले लस्टिक तल ल्याइदिएको। अलिअलि ठटाउँदै तल झार्दै ठटाउँदै गर्नु पर्ला जस्तो लाग्छ, किनभने माथि घामले एकछिन भने नि सुक्छ। अस्ति ठुलो भट्ट ठटाउने बेलामा पनि झारेको थियो, सबै झारी भ्याएर अनि ठटाउन लागेको त ठट्टिँदै ठट्टिँदैन, ठटाएको त झर्दै झर्दैन। अनि फेरि माथि फाल्न कस्तो दुःख भएर। अहिले त अझै हलुङ्गो भयो भन्नु न, अस्ति त कस्तो थियो, उचाल्नै नसक्ने गरेर थियो। थोरै थोरै गरेर अनि फेरि यहाँ भुइँबाट माथि फाल्न त कस्तो गाह्रो हुन्छ नि त, त्यही भएर अझ त झर्छ कि जस्तो लागेको के अरे, यतिको झरेको कि नझरेको कुनि, ट्राई गरौँ। म चाहिँ खानासाना खाएर अनि एकछिन रेस्ट गरेँ। अघि घाँस काट्न गइरहेको थिएँ, आमाले फोन गर्नुभएको रहेछ, मैले थाहा पाइनँ। पछि आएर फोन गरेको लाग्दै लागेन। अनि पछि खाना खाने बेलामा रेडी गरेर उस गरेको त फेरि फोन लाग्यो। आमाहरू चाहिँ उता घर बनाउने ठाउँतिर जानुभएको रहेछ, त्यही भएर त्यताको नेट कति बेलामा समात्यो कति बेला समातेको थिएन होला नि त, त्यही भएर फोन नलागेको। घर भएको भए त लाग्थ्यो।
अनि आजभोलि चाहिँ म यस्तै यस्तै काम गरेको भएर, काममा बिजी भएको भएर या भिडियो हाल्न नपाएको। कोदो टिप ठटाउ, बोडी टिप, एक महिना भयो त्यो बोडी छोडाएको, अहिलेसम्म नि भएको छैन। अझ मैले बिहान फुर्सद भएको बेलामा छिटो काम भयो भने यो फेरि थोर थोरै गरेर राखेँ भने फोहोर हुन्छ घर। अनि यो भट्टसट्ट ठटाइ भएपछि फेरि म स्याट्ठ घर शिरबाट फेससम्म स्याट्ठ गरेर लिपौँला भनी सोचेछु सफा गरेर। अस्ति कोदोहरू पनि मैले माथि पुऱ्याएको थिएन, फेरि हिजो माथि सफा गरेर माथि पुऱ्याएँ। अस्ति पुऱ्याउन लागेको नाम्रो चुट्टिएर झन् बोरै फुटालिदियो। अनि बोरै नभेटाएर यत्तिकै त्यहीँ छोडिदिएछु त्यत्तिकै। अनि हिजो यो भट्ट ठटाउँला भनेको गाउँ बार्ने भनेर उस भन्यो। अनि त्यसपछि तलको सफा गरेर अनि त्यो उस चाहिँ कोदो चाहिँ माथि पुऱ्याएँ। एउटा काम उस अड्कियो भने अर्को काम भइरहेको हुन्छ। अनि ए कामै छैन भने पो नभए पो एउटा न एउटा काम भइरहेको हुन्छ। यो ठटाउन नपाएँ, हिजो ठटाउन नपाएँ नि कोदो माथि लगेको थिएन, माथि लगेँ, सबैलाई फेरि मिलाएर राखेँ। सामानहरू यत्तिकै बताङ बुतुङ थियो, सबै मिलाएर राखेँ। ठट्टो खसेँ है क्या है झर्न त, भट्ट त छैन, रुख मात्रै छ। त्यही जति फल्छ जति आउँछ त्यति नै ठटाइदिने हो। ठटाएर राखिराख्छु, राख्ने होइन अझै उसिन्नु हो, उसिन्नु भन्नाले बफाएर अनि राख्ने हो। आमाले बफाउनु भन्नुभयो, पहिला यसलाई ठटाऊँ अनि त्यसपछि निफानेर अनि अलि दिनमा गरे नि हुन्छ। यो चाहिँ बोडी नै छोडाउनु हो, अनि त्यो बोडी भ्याएर यो र बोडी एकै दिनमा बफाउँछु म चाहिँ। किन चक्रा चुक्रो गरेर आज उस गरेर गर्नु हो र, यो दुइटा सँगालेर एकै दिनमा गर्छु म। यसरी गरेर राखौँ म। मेरो ड्रेसअप देखेर हाँस उठ्यो होला, तर सेफ्टी is first priority. किनभने भट्टको त काँडा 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 जुस हुन्छ, काँडा भन्छ कि जुस हुन्छ त्यो हुन्छ। अनि कस्तो चुट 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 घोच्छ, चिलाउँछ, एलर्जी बनाइदिन्छ। झन् हामीलाई चाहिँ त्यो उसको एलर्जी छ क्या, पसिनाहरू आयो भने नि सबै बिरिरै भएर चिलाउँछ। अनि घाममा उसो गइहाल्यो भने नि त्यस्तो छ क्या म र भाइलाई चाहिँ। त्यही भएर झन् यो भयो भने त बाफ्रे बाफ, फेरि घरमा अब अरू काम गर्नेहरू पनि कोही छैन, अनि कसले हेरिदिन्छ बिचरा, भैँसी छ, फेरि यहाँ सागसब्जीहरूमा पानी सानी उस गर्नुपर्छ, घरको कामहरू कसले गरिदिने, म बिरामी भइहाल्यो भने। त्यही भएर म एकदम सेफ्टीका साथ गर्दैछु। झरी झरी छैन, फेरि झरी झरी छैन भनेर हेर्दैछु। झ्यामझुम झर्दै पो है, यस्तो हो, कसरी गर्ने हो। झ्याम्टा मात्रै छ तर उस चाहिँ छैन क्या त्यति साह्रो। त्यो पनि जति छ त्यतिमै सन्तुष्ट, यति भयो उति भयो भन्नु नि उस नगरौँ। चिलाइ गयो, यतिको भयो के अरे छैन होला जस्तो लाग्यो। हेरौँ, यो चाहिँ भइगयो। अब यसलाई चाहिँ यस्तो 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 झार्दै उता राख्नु पर्यो।
कहाँ राख्ने होला? एउटा यो एउटा यसमा राख्नु पर्ला है। योलाई चाहिँ यहाँ ओछ्याएर राख्नु पर्यो। यो टाट यहाँ ओछ्याएर राखेको छु। अब यसलाई यसरी छान्दै फेरि झार्दै ल्याएर त्यहाँ राख्नु पर्ला। यसरी ल्याउँदै यहाँ राख्दै गर्नु पर्ला। सबै राम्रोसँग सँगालेर राख्नु पर्यो। यो सब झ्याम्टाहरू अहिले फेरि यो चाहिँ भोलि पर्सि के अरे भैँसीहरूलाई त्यो जाडोको बेलामा खान ठिक हुन्छ, घाँस हुन्छ। त्यही भएर म चाहिँ अब सबै सँगालेर यसरी सँगालेर गर्छु। अब माथिबाट अलिअलि झार्दै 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 यहाँ थुपार्छु। यस्तो भयो। फेरि अर्को लड, अर्को टर्न। डल्फु भएपछि होचो भएपछि यस्तै हुन्छ, न माथिको देख्छ न तलको देख्छ, केही छैन, ठिकै छ। आफ्नो लागि आफ्नै हाइट ठिकै छ। ला झऱ्यो, ल अझै छ यति। यहाँ फेरि यहाँ म कुनो बसालिरहेको छु। थोरै थोरै गर्नु पर्ला होइन। यस्तो छ क्या, यस्तो छ। अब म ठटाउँछु। यो भुस, यो न यो उस छाँटेको र यी भट्ट, भट्ट मात्रै होइन, यो झारपात सबै कुरा छ। बल्ल बल्ल सिकाएँ, मेरो हालत यस्तो छ, मेरो आँखाहरू सब यस्तो भयो होला, हात पनि यस्तो भयो। अब म चाहिँ यो हात यहाँ हाल्छु। अब म एकछिन यहाँ राखेर गर्छु भिडियो। यहाँ चाहिँ सबै भट्ट मात्रै छैन कि, मैले चाहिँ यो छान्दो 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 गरेर गर्न जानेन। यहाँ सबै कुरा कि यस्तोहरू नि सबै छ क्या। यहाँ आमाहरूले, आमा आएर नि गर्नुहुन्छ भन्नुभयो, मैले चाहिँ यो ठटाएर उस मात्रै गरिदिएको, भुत्ला मात्रै, भुत्ला रे काउसो मात्रै फालिदिएको।
अझै अब म यहाँ नुहाइ धुवाइ गरेर कति काम छ अझै, पानी हाल्नु हो, खाना बनाउनु हो, दुध दुहुनु हो, भैँसी हेर्नु छ। है है मेरो चाहिँ दाँत फुलेर खाना खानु पनि भएन, फेरि अर्को प्रब्लम, चिसो भएर पानी हाल्दै हिँडेँ अनि पानी त चिसो लागेछ मलाई चाहिँ। यो कसरी हाल्ने हो? ओहे जान्न त जाने, यताको साइड गरेर यता यस्तो गर्ने, फेरि एकचोटि सलक्क उस गरेर गर्ने हो। अब यो पुस चाहिँ म भैँसीलाई दिन्छु, अनि त्यसपछि त्यो भैँसीलाई दिन्छु। अनि यो एक्स्ट्रा रहेकोहरू चाहिँ है सबै भुइँ भुइँ खसेर म स्याट्ठ बढालेर दिन्छु। यस्तो थोरै छ क्या, यो देख्नुभयो नि, मैले पिटी ग्यास गरेको देखेर हाँस्छ होला। अल्छी लागिसक्यो। कोदो भ्याएर अब फेरि भट्ट, अब भट्ट मेरो ठटाउने कामहरू भ्याइयो। यहाँ काउसो छ, अनि यो काउसो फेरि सब शरीरभरि लाग्छ क्या, त्यही भएर म अब यो भैँसीलाई दिनु पर्यो। अब म यसलाई फेरि स्याट्ठ बढाल्छु, सब काउसो भित्र गएको स्याट्ठ बढाल्दै यसो गर्दै गर्नु। हावा आएर सबै यता र उता फर्का। आज बोडी सुकाउन पाएन, किनभने आज मैले भट्टा ठटाएको थिएँ। भोलिबाट फेरि डेली सुक्छ। भट्टाहरू त सुका हो, भट्टा भन्नाले भट्टाको भनेको बोडीको बिउ, त्यो चाहिँ चाल्दोमा हालेर उता माथि सुकाएको है भएर यो काउसोको काम भ्याइयो। आज चाहिँ म भरे भयो भने भरे राति एडिट गरेर पहिला काम गरेर हाल्नु पऱ्यो, अनि बल्ल एडिट गरेर हाल्नु पर्ला, नत्र भए भोलि आउँछ यो भिडियो। अब चाहिँ छोटो छोटो भिडियो भने नि म डेली हाल्छु होला। फेरि यस्तो हुन्छ क्या, काम यता उता गर्दै हिँड्दा हिँड्दा भिडियो बनाउने फुर्सद नै हुँदैन, अनि डेली त्यही काम हुन्छ फेरि, कति देखाउनु फेरि त्यो डेली। त्यही भएर मलाई अल्छी लाग्छ। फेरि यो अहिले यसरी स्याट्ठ गरेर नभने भोलि बिहान बढाल्दाखेरि सब मै माथि खनिदिन्छ। बरु अहिले यो लगाइराखेको बेलामै एक दुईचोटि स्याट्ठ बढालिदिन्छु म। दुईचोटि जति स्याट्ठ बढाल्यो भने त अलिअलि त गइहाल्छ नि।
अलिअलि रहेको म पर्खेर गरिहाल्छु। सरी भगवान्जी, भैँसीको मुख पनि टालेर राखेको मैले, घाँस हालेर घाँस पनि हालिदिन्छु। अनि त्यो उस पनि खुलाइदिन्छु त्यो भट्टको बोक्रा, त्यो भएर चुप्प लाएर बसिरहेको भैँसी, नत्र भए बिरालो जस्तो यहाँ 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 गरे गरे गर्छ। घि यस्तो कौसे कौसो, ओ my God, कपालै कपाल जता नि। यो केटी धेरै भएको घरमा त कपालै कपाल, फेरि अहिले बेसी सबैको कपाल बेसी झर्ने उस रहेछ। मेरो झन् लास्टै भयो, टक्लु हुन लाग्यो, तर पनि केही छैन। यस्तो काउसो हेर्नु यस्तो भइराखेको। यो फेरि भोलि पर्सि अहिले स्याठो बढालेन भने भोलि पर्सि म यहीँ खाना बनाउँछु अनि सब मैतिर फर्केर आउँछ, हुन्छ सब काउसोले भोग्छ। त्यही भएर म अहिले नै सफा गर्दैछु, किनभने अहिले रेनकोट लगाएको अनि टाँसिँदैन नि त। भोलि पर्सि त लाखेन। यहाँ कोदोकोहरू पनि सबै छ क्या यहीँ। अस्ति स्याट्ठा गर्दै गर्न त फेरि यो बान्जोतिर घुसेर बसेको रहेछ। अब यसलाई म यस्तो गरेर उठाउँछु र यहाँ हाल्छु। एउटाले कर पाएन, मैले चाहिँ भ्याइसकेँ। यहाँ कपाल एउटा एउटा देखाइदिएँ, हेरे यस्तो, हेरे यसरी एउटा एउटा यस्तो पाल पालमा लुकेर बसेछ। ठुलो भट्टर रहेछ, ठुलो भट्ट पहिलाको ठुलो भट्टहरू होला। यसरी यसरी लुकेर बसेको छ। म चाहिँ कोट्याउँदै कोट्याउँदै निकालिरहेको छु। यहाँ आमालाई भन्नुपर्ने थियो के अरे, यहाँ बाख्राहरू यहाँ सबै यसरी छ क्या, यो चाहिँ बाख्रा धुने ठाउँ। बाख्राहरू यत्तिकै छोडेको रहेछ क्या हो। हाम्रो घाँस छ, काटेको छैन, तर बाटोबाट लिएर हिँडेको देखेको थियो। बारीतिर हामीले घाँस काटी भएन, त्यही भएर। यता तल जाने बाटोमा नि यसरी छ। ओहो मुस्ताङमा केटाहरू सरा मुस्ताङमा सबै मोबाइलको क्यामेरामा नि धुलै धुलो टाँसे होला, जहाँसम्म लाग्छ। भिडियो नि एडिट गर्न नि पाएन, भिडियो बनाउनु पनि पाएन। एक दुई हप्तामा एउटा एउटा आउँछ होला, किनभने अब म अलि युज गर्छु। यसको काम फेरि सुत्ने ठाउँमै यहीँ डेली। यति भयो। यो सानो भट्ट हो, ठुलो भट्ट मैले अस्ति गरिसकेँ। अब म चाहिँ यो भट्ट राख्छु। अरुवालाई मेरो कपालहरू त यस्तो सेतो सेतो भयो होला, यो नाङ्लोहरू। मैले चाहिँ यो भट्टको उसहरू आमाले पछि हाल्न हुन्छ जाडोमा भन्नुभयो, अनि त्यही भएर मैले यहाँ यसरी थुपारेर राखेको छु। ल सब मतिर आयो हावाले, छ्या यसरी थुपारेर राखेको। पछि जाडो हुनु पुस माघतिर, माघ फागुनतिर जाडो हुँदाखेरि आइया खुट्टा रित्तै आएको, खुट्टा रित्तै आएको क्या घोच्छ। अब म यो भैँसीको भगर माथि फालिदिन्छु। यहाँ यो टिङले बार लगाएको त्यो पनि गर्नु छ। यी भैँसीलाई मैले यहाँ दिएको बच्चाले र आमाले खाँदैछ।
म चाहिँ यसलाई यहाँ कटेर माथि फालिदिन्छु। भ्याउन लागिसकेछ। अब यो भ्याएपछि कुँडो दिन्छु, नाङ्लोभित्र लान्छु, अनि टाटहरू पट्टाएर राख्छु, अनि यो ऱ्याङकोटहरू सब उस गर्नुपर्ने। यो फेरि यहाँ अच्छा यो त झार्छु भने त बिर्सिन्छु। ठिकै छ। अब म यो बोडीहरू, अब बोडी पनि यति मात्र छ, यो भएपछि भट्ट र बोडी सँगै म केलाउनेवाला छु। सबै सागसब्जीहरू यहाँभित्र खन्काउनेवाला छु। अब यो सबै कपडा फुकालेर बाहिर राख्छु, अनि त्यसपछि हात पुरा धुन्छु। खाजा नि खाएको छैन, 4-5 बनाउन लागिसक्यो, त्यही भएर मेरो दुर्गति यस्तो भएछ पसिनाले। कपडाहरू सबै लुथ्रुक्क भएर नि च्याप्रा चिप्रिक्क भयो, तर पनि केही छैन, आज मात्र हो, आजबाट भ्याइन्छ। थाकेर म यसरी बसिरहेको छु यत्तिकै। सो मच अहिले चाहिँ यहाँ माथि चाहिँ सलत्त भयो, ए सलत्त भयो, राम्रो भयो। अब चाहिँ म खाजा नि खान्छु, अनि त्यसपछि फेरि भैँसीलाई दुध दुहुन्छु, कुँडो दिन्छु, अनि भैँसीलाई दुध दुहुन्छु, अनि पानी हाल्न जानु पानी हाल्छु। किनभने हिजो मैले त्यहाँ तलपट्टि बन्दा हो कि काउली हो त्यो रोपेछु, त्यहाँ पानी हाल्नै पर्छ जसरी नै। राति भए पनि म पानी हाल्छु। खाना पनि बनाउनु हो, हे काम त कति हो कति, नुहाउनु हो, काम छ अझै। तर चिसोले मेरो दाँत दुखेर यहाँ सुन्निएर उस भइरहेको, तर पनि नुहाउनुपर्छ किनभने काउसो काउसो भएको छ। अनि खतरनाक जाडो भएछ। कान्छा ओइ कान्छा, हेर्नु खुट्टा कुटुक्क गरेर बस्यो बिचरा। जाडो भयो कान्छा, ओइ कान्छा, जाडो भयो। यसको बस्ने ठाउँ कि सिँढी कि त्यहाँ माथि पिँढीमा, कि सिँढी कि पिँढीमा।